त्यही भएर यिनी गङ्गा पवित्र छन्, यिनी गङ्गा मुक्तिदायक हुन्। विश्व संसारमा विविध सागरहरू छन्, यी विविध सागरभन्दा पवित्र गङ्गा यो काली गङ्गा।
काली गङ्गा।
काली गङ्गा।
धेरै धेरै धन्यवाद हजुरलाई। जस्तै यताबाट जुन नदी आएको छ र यताबाट पनि आएको छ, यो नदी त यो नदीले चाहिँ यताको नदीलाई एकदम किनारा लगाइदिएको मैले देखेँ, तर यो देख्दाखेरि त बराबर छ, खास कुरो के होला नि?
यसको महान भनेको के छ भने भाइ हो, विशेष भनेको चाहिँ जबसम्म अलिक बल र बल कम र बल बेसी पनि हुन्छ।
हजुर। हजुर।
अब जति गङ्गा यसमा धेरै छ अथवा ठाडो खोलो छ र बल धेरै हुन्छ, विशेष हो।
हजुर।
अर्को कुरा के छ भने यताबाट आउने चाहिँ सेती गङ्गा भन्ने चलन र नीतिमा छ।
हजुर।
होइन, सेती गङ्गा दिदी भनेर मान्ने चलन छ। यो काली गङ्गा चाहिँ के भनेदेखि मुक्तिनाथ दामोदर कुण्डबाट आएकी काली गङ्गा चाहिँ बहिनी भन्ने नीति छ।
हजुर।
भइसकेको नाताले गरेर चाहिँ अब यो दिदीको लाजले हो अथवा चाहिँ पानी धेरैको शक्तिको चापले हो, होइन, जसरी पनि कालीलाई उतै च्यापिरहन्छन्। र भइसके पछाडि यिनीहरू कुनै जमाना, कुनै युग, कुन युगमा हो यो म जान्दिनँ है, र कुन युगमा यी काली र सेती दिदीबहिनी थिए आए भनेर कता कता हामीले सुनेको हौँ।
हजुर।
भनिसके पछाडि कति दिन कति महिना कुन दिन यिनीहरू दिदीबहिनी कुन ठाउँमा सुतेका थिए अरे, आनन्द आराम गरेका थिए अरे। आराम गरेको अवस्थामा काली गण्डकी उठेर दिदीले थाहा नपाउने गरी हिँडिछन् अरे।
हजुर।
हिँडिछन् अरे। हिँडिसके पछाडि भरे बिउजेर चाहिँ दिदी बिउजेर चाहिँ सेती गङ्गा दिदी बिउजेर हेर्दा बहिनी छैन, बहिनी छैन भन्ने बित्तिकै कहाँ गएछ मेरो बहिनी भनेर चाहिँ के सेती गङ्गाले अतास मतास गर्दै बहिनी खोज्ने नातामा कुदेको नातामा गरेर चाहिँ के भन्छ सेती गङ्गा चाहिँ उचाल पुछाल गर्दै कुदेर आइरहेको देखिन्छ यहाँसम्म।
हजुर।
आएर काली चाहिँ शान्त भएर आएर देखिन्छ। र कति महिना कति वर्ष कति कल्पदेखि कहाँदेखि घुम्दै घुम्दै छिर्दै छिर्दै पहाड पर्वत कङ्गडा फुटाउँदै बाटो बनाउँदै यहाँ जबसम्म यहाँ आइपुगे, यहाँ आइपुगेर चाहिँ कुन समयको कुन युगको माघे सङ्क्रान्तिको दिन यिनीहरू दिदीबहिनी यहाँ भेट भएको भनेर इतिहास छ, होइन।
हजुर। ए हजुर।
भइसके पछाडि यो देवघाटमा माघे सङ्क्रान्तिको दिन विशेष मेला लाग्ने पूर्वकालदेखि हो। र विशेष गरेर हाम्रा विश्वका देवी देवताहरू आएर चाहिँ तपस गर्ने, जप गर्ने, जम्का भेट, जस्तै देवघट्ट भने चाहिँ देवताहरू जम्मा हुने भएर देवघट्ट भने भगवान्हरू विश्वदेखि नै चाहिँ के भनेदेखि यहाँ चाहिँ विशेष जप ध्यान छलफल गफ विविध कारणले यहाँ जम्का भेट हुने र यहाँ जम्मा हुने भएर देवघट्ट भनेर नाम रहेको यसरी कारणले हो।
ए हजुर। हजुर। त्यो जुन काली गङ्गा छ एकदम शान्त भएर बगेर आएको छ भने यताबाट जुन नदी आएको छ यो यसको आवाज छ होइन?
सेतीको धेरै आवाज छ। सेती जबसम्म उनी सृष्टिको बेलादेखि नै बहिनी खोज्ने नातामा चाहिँ उनीहरू आत्ती पात्ती गरेर चाहिँ कुद्दै कुद्दै पहाडको कन्नरा फुटाउँदै दौडिँदै आएकी र सेती काली गङ्गा चाहिँ आफ्नो सुरमा चाहिँ आएकी भनेर भन्ने नीतिहरूमा छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ सेती गङ्गाको आवाजहरू छ र काली गङ्गाको आवाज छैन, त्यही हो।
अँ।
र दामोदर कुण्ड भन्ने यहाँबाट 4000 किलोमिटर माथि पर्छ।
ल।
वृन्दालाई छल गरेको नातामा, वृन्दाले श्राप दिएको नातामा तिमी ढुङ्गो भएर बस्नु पर्यो भनेर बसेको भनेको नातामा भगवान् विष्णु चाहिँ के भन्छ दामोदर कुण्डको पहाडमा गएर म ढुङ्गो भएर बस्छु, अब तिमीले विश्वकर्मा बाबा तिमी मेरो नाभिबाट चाहिँ बिना प्वाल बिना छेडा छेद नगरी छिन्न छेडिकन प्वाल नबनाइकन मेरो पेटभित्र छिरेर तिमीले चक्र बनाउनु भनेर विश्वकर्मा बाबालाई भन्नुभएको थियो भगवान् विष्णुले।
हजुर।
र चाहिँ के भन्छ दामोदर कुण्डमा गएर चाहिँ के भन्छ भगवान् विष्णु बस्नुभएको र त्यहाँदेखि चाहिँ चक्रशिला चाहिँ भगवान् यो विश्वमा शालिग्राम भनेर भन्ने चलन छ, शालिग्राम भनेर पुण्य चलन छ। विश्व संसारमा दामोदर कुण्डबाट यो सङ्गमसँग आउँछ, यहाँदेखि अन्त यो विश्व संसारमा शालिग्राम पाइँदैन।
ए हो नि त।
महान कुरा त्यही हो। त्यही भएर यिनी गङ्गा पवित्र छन्, यिनी गङ्गा मुक्तिदायक हुन्। विश्व संसारमा विविध सागरहरू छन्, यी विविध सागरभन्दा पवित्र गङ्गा यो काली गङ्गा।
काली गङ्गा।
काली गङ्गा।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल।